It's me Bishnu Rana vlog है। होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, आरामै छु होइन। आज चाहिँ हामी प्रोग्राममा सौरा आएको है गाइजहरू। अनि तपाईँहरूलाई म सौराको भ्युजहरू सबै देखाउँछु। हामी अनि के कामले आएको थियो, के आएको थियो, कसो आएको थियो सबै देखाउँछु तपाईँहरूलाई। अनि सौराको भ्युजहरू पनि देखाउँछु मैले। गाइज हामी चाहिँ आइपुगिसक्यो है सौराहा। सौराको हेर्नु सक्नुहुन्छ।
यहाँ हो क्या?
अनि रमाइलो छ हौ सौरा। हामीलाई चाहिँ हल्का भित्र हेर्नु, हाम्रो चाहिँ प्रोग्राम आउँदैछ है। खासै टुरिस्टहरू छ कि नै, यहाँ तलतिर छ होला टुरिस्टहरू चाहिँ, मजा मजाको होइन। त्यही नै हो। अब तपाईँहरूलाई म अहिले पछि देखाउँछु है गाइजहरू। हामी प्रोग्राममा पहिला जाउँ, हामी ट्याक्क लगाएर। अनि हामी चाहिँ पार्क सफारी आयो, आइटेल स्मार्टफोन्स टेक्नो ए माथिनिर हो रे हाम्रो प्रोग्राम होइन गाइजहरू।
भिडियो बनाउन पनि सक्छ है।
अब डिनर हान्न लाग्यो है गाइजहरू। यस्तो छ रमाइलो, बहुत मजा भयो, रमाइलो भयो होइन। त्यही नै हो। अनि म अब अरू चाहिँ भ्यू चाहिँ भोलि देखाउँछु है सबै हजुरहरूलाई। आज चाहिँ यति नै भयो ल। यस्तै यस्तै भ्यूहरू। ल गाइजहरू, हामी खानासाना खाएर अब चाहिँ यता राप्तीको भ्यूहरू हेर्न लाग्यो है। कस्तो राम्रो भ्यू छ यता राप्ती। आमामामा, नाइटको बेला हेर्नु न राप्ती त कता बगेछ राप्ती। ए उता रहेछ,
यता यता होइन,
लेक साइड जस्तो बनाएर रहेछ। तर यस्तो हेर्नु न, हामी बसेको यताको होटेल, आहा मजा भइरहेको छ गाइजहरू। अब पार्टी सार्टी प्रोग्राम सोग्राम भ्याएर पनि अब नास्ता सास्ता भात सात खाएर अब हामी चाहिँ हिँडेको है गाइजहरू। हामी चाहिँ अब सरहरूले रुम भन्नुभएको छ, रुमतिर अब लागेको हेर्न सक्नुहुन्छ। आउनु होला तपाईँहरू नि घुम्न आउनु होला। सौरा एकदम रमाइलो छ है, यति राति पनि यति रमाइलो मजा छ होइन। नाइटको बेला हिँडिरहेको छ हामी। मजा गर्मी छ, तर तलतिर अलिकति शीतल शीतल हो कि जस्तो मलाई फिल भइरहेको छ। गैँडा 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 सौराको गैँडा। गर्मी पो छ त, यस्तै गर्मी। हाम्रो सर हेर्नु कति हाइटी हुनुहुन्छ। आमामा, ए यस्तो झिलिमिली छ है। टुरिस्ट एरिया हो भने यस्तै हो। लोरी साँझ साँझ खेलियो, रमाइलो छ त। यस रमाइलो भयो धेरै पछि है, हिँड्न पायो, घुम्न पाइयो, त्यही नै रमाइलो लाग्यो है। साथीलाई इन्भाइट। अब यही रिसोर्टमा हामी बस्ने हो, सौरा रिसोर्ट, सौरा रिसोर्ट। अब चाहिँ है सरहरूले उता उता हुन्छ नि राप्ती नदी जान भन्नुभयो, त्यही भएर उतिर जान लाग्यो। हेर्नु कस्तो राम्रो होटेल, कस्तो राम्रो रिसोर्टहरू छ यहाँ। यो नि त मजा बबाल है। यता आउनुहोस्, इन्जोय गर्नुहोस् होइन, तपाईँहरू रमाइलो गर्नु होला। हामी त अब यस मजा भयो, मजा मजा भयो भन्नुपर्छ होइन।
ए भ्लगरले बिछ्यायो नि त दाइ मलाई त पछाडि गाह्रो छ त।
अनि भोलि म मर्निङमा पनि देखाउँछु तपाईँहरूलाई मैले यो भ्यू होइन। आज मैले इभिनिङको भ्यू मात्र देखाएको, यस्तो राम्रो हेर्नु न, हेर्नु न, हेर्नु न।
अर्को फेरि रुम पार्टनर को?
This is call Sauraha. हेर्नु नाइटको सौराहा। यो म चाहिँ भोलि मर्निङमा देखाउँछु तपाईँलाई सौराहा नेसनल पार्क।
National park. अनि गर्मी भएर मलाई चाहिँ हेर्न सक्नुहुन्छ आमामामा यस्तो गर्मी छ यार सौराहामा। सकिन्न सौराहामा गर्मी महिनामा होला। यताबाट चाहिँ यस्तो जङ्गल सफारीहरू जाने हो। हेर्नु न नाइटको भ्यू के भने नाइटमा आयो, नाइटको थियो हाम्रो प्रोग्राम। अब चाहिँ यता चाहिँ राप्ती नदी छ, अँध्यारै छ, अब केही देखिन्न त Sauraha. Hello good morning everybody, good morning guys है। अनि हिजो चाहिँ हामी राति आइपुग्यो, अनि खासै राम्रो भिडियो बनाउनु पाएन नाइटको। अब चाहिँ म यो मर्निङको यस्तो बबाल भिडियो देखाउँछु तपाईँहरूलाई। अनि यो सौराहाको हुन्छ नि टुरिस्ट एरिया हाम्रो, अब लेक साइड जस्तै चितवनको होइन। अनि त्यो चाहिँ म भिडियो तपाईँहरूलाई म रिभ्यू गर्छु, देखाउँछु होइन। गाइस त्यही नै हो। उता उता चाहिँ हामी चाहिँ अब हिँड्न लाग्यो।
उता उता।
अब हामी यस होटेलबाट अब छोडेर अब घरतिर जानु लाग्यो। अब यता टक्क लाएर रमाइलो दृश्यहरू तपाईँहरूलाई हामी देखाउँछौँ। हाम्रो सौराहाको लेक साइड जस्तै नै हो भन्नु पर्ला। अनि त्यही नै गाइजहरू, बाई बाई। हामी सौराहा रिसोर्टमा बसेको है गाइजहरू। अनि राति राति मैले देखाएको तपाईँहरूलाई चाहिँ यताकै भ्यूहरू हो क्या, हेर्न न यही भ्यू नै हो हामीले देखाएको। एनआइसी एसिया पनि रहेछ ल गाइजहरू, एटिएम लिएर आउनु सक्नुहुन्छ भने यहाँबाट पैसा झिक्न सक्नुहुन्छ। अनि त्यही नै हो, यस्तो रमाइलो रमाइलो। अब यता दोहोरी साँझहरू छ यता, अनि क्लबहरू पनि छ यतातिर, रमाइलो हुन्छ। सुनसान छ, सबैजना सुत्दै होला होइन गाइजहरू। राति चाहिँ रमाइलो गर्ने, हामी त रमाइलो गर्न लागि आउने हो नि त। अनि सबैजना सुत्दै होला, त्यही नै हो गाइज चाहिँ। गाइज सौराहा आएर चाहिँ दुईवटा गैँडा चाहिँ देखियो है। ए यही नै हो गैँडा चाहिँ, हिजो रातिको बेलामा देखिएको थियो, अहिले चाहिँ मर्निङमा गैँडा हेर्न यस्तो मजाले सौराहा आएर देखेको गैँडा यही हो। मैले त सौराहामा त पुरा बाटो बाटो हिँडेको देख्थेँ, तर यही आज चाहिँ यही नै देखिरहेको छु मैले। अनि यता पनि हेर्न सक्नुहुन्छ है खाना घर यता यता रहेछ। अनि हामी चाहिँ अब तलतिर जान्छौँ है। अब चाहिँ सरर लाएर तलतिर जानुपर्छ। राति राति टक्क लाएर यही बाटो एकचोटि फेरि सौराहा लेखेको ठाउँमा पुग्यो होइन, सौराहा उता राप्ती नदीतिर। फेरि आज पनि अब मर्निङमा त्यो भ्यू हेर्न जाने हो कि, किनकि अब सौराहा आइसकेपछि पैसा खर्च गरेर आइसकेपछि चाहिँ त्यति चाहिँ हेर्नै पर्छ है। त्यही भएर हामी फेरि मर्निङमा पनि सौराहाको भ्युज। अनि साथीले मेरो चस्मा खोसिसकेको अवस्था छ। अनि त्यही नै अब यतातिर टक्क लाएर बिहानको फाइनल्ली हामी सौराहाको यो बोर्डमा, चितवन नेसनल पार्कको यो बोर्डमा आइपुगिसकेको है। यता चाहिँ राप्ती नदी हेर्न सक्नुहुन्छ, सबै मर्निङ वाक। अनि यतातिरै जङ्गल सफारी जाने भयो, यतातिर यस्तो गाडीहरू छ, यतातिर सबैजनाले जङ्गल सफारी यताउता दिइराख्नु भयो। अनि हिजो राति आएर यस्तो गर्मी भएर यहाँ हावा खाइयो, अब फेरि मर्निङमा आइयो। त्यही नै हो यहाँको हेर्ने। अब यता जङ्गल सफारी, यही जङ्गलभित्र जाने हो। अब हामीसँग समय छैन, कुनै दिन हामीलाई के हेर्ने, आफ्नो व्यापार बिजनेस पनि हेर्नै पर्यो। हिजोको नाइटको समय निकालेर सर आएको गाइजहरू है। त्यही नै हो, मर्निङमा जङ्गल सफारी हिँडिसक्नु भयो। मर्निङमा चाहिँ शीतल हुन्छ अनि धेरै जनावरहरू पनि देखिन्छ भनेर सबैजना म जङ्गल सफारी गइसक्नु भयो। अनि ल यहाँको हेर्ने दृश्य यस्तै नै हो। अब उ त्यो हो हात्ती हेर, हात्ती देखेको छैन भन्थेँ नि, हात्ती देख्यो। हो त्यो हात्ती हेर हो, त्यो जङ्गली हात्ती हो कि घरको हात्ती हो? ए घरकै हात्ती पो रहेछ। यता गैँडा पनि हिँडेको देख्थ्यो त अङ्कल, गैँडा बाटो बाटो हिँड्थ्यो, हिँड्दैन अहिले
ए खै त्यहाँ त ट्राफिकको अगाडि त त्यसो गरिसक्यो रे।
हो र? त्यसले केही गर्दैन कसैलाई, हिँड्छ क्या यहाँ दुईवटा गैँडा।
धेरै सानैबाट पाल्दा ठुलो भइसक्यो, जमाना भइसक्यो।
कतिवटा छ?
त्यो त तिनवटा, अहिले एउटा छ,
तिनवटा छ हो।
के गयो?
दुईवटा चाहिँ उता
त्यो अहिले हजुरले चराउनु ल्याएको हो?
होइन।
गहिरै छ है यहाँ, डुङ्गा नै हिँड्छ न यहाँ, गहिरै छ न।
गएर ऊ डुङ्गा त्यहाँबाट त त्यहाँ ठुलो गएर छ।
ए सफारी जाने कताबाट हो? यसरी जाने हो? कतातिर लान्छ?
कुन सफारी, जङ्गल सफारी त्यहाँबाट तर ऊ गाडी।
ए ढुङ्गाले पारी टार्ने अनि बल्ल। गाइजहरू म तपाईँहरूलाई आर्ट्स देखाउँछु, हेर्नु कस्तो यसलाई भन्छ क्या आर्ट। हेर्नु न यो ढुङ्गालाई हेर्नु कसरी खोपेर बनाएको छ क्या। यो पुरा ठुलो ढुङ्गा हो, ढुङ्गालाई हेर्नु न यहाँ। अनि यस्तो बकुला यहाँ ढुङ्गा चढेर अनि गए। This is call art के है, हेर्नु सक्नुहुन्छ। अनि मैले उताको पनि देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु न कसरी सुतेको बनाइदिइरहेको कि, यसलाई भन्छ कि आर्ट। आमामा यो आर्ट्स चाहिँ मैले माने है, ढुङ्गालाई यस्तो राम्रो लाग्यो कि मलाई यार। Wow, amazing art. यो आर्ट्स पनि हेर्न सक्नुहुन्छ, यो पनि जो कोहीले सक्दैन है आर्ट्स। यो चाहिँ आर्ट्समा एकदम पर्फेक्ट हुने मान्छेले। अब यो ढुङ्गालाई हेर्नु न कसरी गरेर। अनि हेर्नु माछा, अनि यता चाहिँ पुरा टाइगरको चित्र, अनि
यो पनि म्युजियममै राख्न मिलेको मान्छे हो कि न म।
यता
ओ यहाँ त सर्पको रहेछ नि, यो सर्प हो कि यो?
यो चाहिँ यो सर्प नै हो, यो के अरे अजिङ्गर हो। यताबाट हात्ती पुरा लुपुक्क परेर बसेछ। अनि कता गैँडा चाहिँ कता, गैँडा चाहिँ यतापट्टि फर्क्यो है।
यो कहाँ गयो टाउको?
हेर्नु न, this is call art के, यसलाई भन्छ आर्ट। तपाईँमा एउटा केही खुबी हुनुपर्छ कि है गाइजहरू, त्यही खुबी नै हो कि यो भनेको, बुझ्नुभयो। अब चाहिँ हामी सौरालाई लगभग लगभग बिदा गरेर हिँड्न लाग्यो। जङ्गल सफारी त्यही सौराहा चितवन नेसनल पार्क नेपाललाई हामी चाहिँ बिदाबादी गरेर अब हिँड्न लाग्यो। अब एक राउन्ड यतातिरको भ्यू हेर्छौँ, त्यसपछि हामी चाहिँ अब हेर्न होटलहरू। पहिले आएको थिएँ म, 5 वर्ष पहिला आएको थिएँ। त्यतिखेर पनि यस्तै गर्मीमा आएको थिएँ, लास्टै गर्मी भएर खासै घुमेन। आज चाहिँ मर्निङमा चाहिँ शीतल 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 छ, जेस मजा भयो ल।
बल्ल बल्ल 6:35 भयो।
त्यहाँ लगभग लगभग है सौरालाई अब बिदाई गर्दै अगाडि हिँडिरहेको छौँ। अब यहाँ नाइटमा चाहिँ बवाल रमाइलो रमाइलो यस्तो दामी लाइटिङहरू देखिन्छ यहाँ है। अहिले डेमा चाहिँ
बहुत देखिन्छ है बेसी थुप्रो होइन।
अलिकति अनि हेर्नु कस्तो राम्रो राम्रो होटलहरू छ, आउन सक्नुहुन्छ घुम्न है। यही नै हो गाइजहरू।
यो भनेको टुरिस्टहरूको
अहिले चाहिँ सिजन छैन, खासै टुरिस्टहरू छैन, क्या ठाडो हेर न यसरी टुरिस्टहरू छैन होइन, त्यही कारणले गर्दाखेरि। तर छ यतिको त प्रशस्तै टुरिस्ट हो भन्नुपर्छ। कत्रो कारहरू छ होइन, इन्डियाबाट नै आउनुभएको छ। कोइरीहरू
किन भुलिन
विदेशबाट चाहिँ
उडेर जाने हो, उडेर।
गाइस है सौराको भ्लगहरू नि अब देखाइसकेँ मैले तपाईँहरूलाई होइन। अब होटेलहरू यिनीहरू नै हो, यस्तो राम्रो राम्रो छ। नाइटमा चाहिँ देख्नुभयो होला हिजो एकदम बबालै थियो। अलिक समय हामीसँग खासै धेरै थिएन, अब एकदम प्रशस्त समय लिएर आउनेछु कुनै दिन। अनि एकदम मजाले इन्जोय साथीहरूसँग, धेरै साथीहरूसँग आएर रमाइलो गरौँ न। अहिले चाहिँ हाम्रो खास प्रोग्रामको लागि आएको है, घुम्नको लागि भनेर पनि होइन। अनि अब मेरो भ्लग चाहिँ यहीँ नै इन्ड गर्नु पर्ला। बाई बाई गाइज है, see you in the next vlog. Next भ्लगमा भेटौँला। Bye bye guys.